चक्रपथ सफाई अभियानको 60औं हप्ता पुगेको उपलक्ष्यमा यहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। यहाँहरूको प्रेरणा, बागमतीको प्रेरणाले यहाँहरूको आज चाहिँ यो चक्रपथ सफाई अभियान चाहिँ एकदम चाहिँ सफाई एकदम राम्रोसँग भएको देखेको छु। र मलाई चाहिँ यसमा मुख्य चाहिँ हाम्रो ताराबहादुरजी कुँवरजीको जुन महत्त्वपूर्ण भूमिका छ, यसलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र आज करिब बागमतीको प्रेरणाले हामी अधिराज्य करिब 94 स्थानमा हामी सफाई अभियानमा लागिरहेका छौँ। बागमती लगायत अब रुद्रमती, चक्रपथ, दुवै चक्रपथका साथीहरूले गरिरहेका कामहरू, त्यसै गरेर विष्णुमतीमा, हनुमन्तीमा चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ।
सुन्नुहोस् त, अगाडि बढ्नु हेर्नुहोस् है।
र विशेष गरेर हामीले हाम्रो उद्देश्य भनेको चाहिँ एउटै उद्देश्य हो, त्यो चाहिँ सफाइ गर्ने, बागमतीलाई चाहिँ के अरे चाहिँ फोहोर मुक्त बनाउने, विष्णुमतीलाई फोहोर मुक्त बनाउने र हामी चाहिँ पवित्र उद्देश्य राखेर चाहिँ हामीले काम गर्न लागिरहेका छौँ। र यसको लागि चाहिँ नै हामीले ढलमुक्त गरेर दायाँ बायाँमा चाहिँ रुख वृक्षारोपण गरेर हरियाली कायम गर्ने हाम्रो मुख्य उद्देश्य हो। र त्यही उद्देश्य परिपूर्ति गर्नको लागि हामी विशेष गरेर लागिरहेका छौँ। हामी सबैको सहभागिताको आधारमा चाहिँ हामीले चाहिँ यो सफाइ अभियान चाहिँ उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्छौँ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ हामीले नगरे कसले गर्ने भन्ने जुन किसिमको भान हामी चाहिँ कार्यमा यो सफाइ अभियान कसले गर्ने, हामीले गर्ने भन्ने जुन चाहिँ हामी आफैले गर्नुपर्छ, आफै स्वयं गर्नुपर्छ। र आफूले आफ्नो घर सफाइ गरेपछि हरेक व्यक्तिले हरेक घरको अघि सफाइमा यसै पनि सफाइ हुन्छ। यसकारण चाहिँ हामी सारा मान्छे लगाएर जुन गरिरहेका छौँ, त्यसको जुन सफाइ अभियान त्यसलाई चाहिँ पवित्र उद्देश्यले गरिरहेका छौँ। र यहाँहरूको जो प्रेरणा छ यसको लागि म विशेष धन्यवाद दिँदै आजको यो यहाँहरूको जुन कार्यक्रम गर्नुभएको छ यसलाई म धन्यवाद के भन्न चाहन्छु भने भविष्यमा र यो हाम्रो जुन बडा दसैँ आइरहेको छ यसलाई सबै शुभकामना दिँदै यहाँहरूको कार्यक्रम सञ्चालन निरन्तर भइरहेको होस् भन्दै शुभकामना दिँदै म आजको यो आदान प्रदान कार्यक्रम, चियापानको आदान प्रदान कार्यक्रमलाई।